तपाईँलाई धमिलो पहाड
एकदमै मन पर्यो है।
तपाईँलाई मनले छोएको चाहिँ के थियो?
मलाई लास्ट सिन है, एउटा बाउको है, बाउलाई छोरीको जुन चाहिँ एउटा फोन आउँछ है, एकदमै लाग्ने कि म पनि 86को एउटा सिपाही नै थिएँ समयको है।
ए हजुर।
त्यो समय मेरो जेठी छोरी पनि 1986मै जन्मेको हो।
ज्यू।
मलाई साह्रै मन पर्यो है।
यो धमिलो पहाडले कतिको छुयो तपाईँलाई?
पुरै छुयो नि किनभने अब हामी पनि त्यो आन्दोलनको सिपाही नै भएर गरेका थियौँ है।
है?
अब हामी पनि मतलब कस्तो लाग्छ भन्दाखेरि अब त्यो बिचको जुन चाहिँ त्यो धमिलोपनाहरू चाहिँ, त्यही धमिलोपनाले गर्दा सायद अहिले हाम्रो कतिवटा त्यो हामी त्यो लक्ष्यमा पुग्न सकेको छैन जस्तो लाग्दैछ मलाई है।
ज्यू।
यो धमिलो पहाडको मलाई त्यो बिचको जुन चाहिँ सिनहरू थियो त्यो रियल भएकै हो त्यो समयमा।
कसरी सम्झिनुहुन्छ यो दिनहरूलाई?
त्यो पल त एकदमै अब है, आज यो हेर्दाखेरि चाहिँ मलाई सायद म 86को सिपाही नै थिएँ होला। सिपाही भएर मैले काम गरेको समयको मलाई अलिकति है आफ्नो सम्झना आयो, खुसी लाग्यो है, एकदमै राम्रो है।
Thank you.
यो यस्तै खाले पिक्चर्सहरू मुभीहरू बनाउनु चाहिँ भावी पिँढीलाई पनि हामीले केही भन्नु सक्यो। म 86मा यस्तो थिएँ, यस्तो गरेकै अघि माटो प्रेमी भनेर झल्काएकोमा धेरै मलाई खुसी लागेको छ।
दर्शकहरूलाई के अपिल गर्न चाहनुहुन्छ यो धमिलो पहाडहरूले?
दर्शकहरूलाई त म के अमिलो अपिल गर्न चाहन्छु भन्दा चाहिँ तपाईँहरू सबैजना आएर हेरिदिनुहोस्। जति पनि अब 1986को जति पनि यो आन्दोलनमा चपेटमा परेको आएर हेरिदिनुहोस्, अलिकति भए पनि आफूलाई सान्त्वना पाउने यो मुभी हामी पाउँदछौँ।
Thank you.
Thank you so much.